विश्वकप 2018बाट विश्वचर्चित खेलाडी मेस्सी र रोनाल्डो बाहिरिएका छन्। उनीसँगै उनीहरूको टिम पनि यो 2018को यात्राबाट बाहिरिएको छ। के मेस्सी र रोनाल्डो 2022को विश्वकपमा देखा पर्नेछन्? त्यो थाहा पाउन यो पुरा भिडियो हेर्नुहोला। त्योभन्दा अगाडि तपाईँले च्यानल सब्सक्राइब गर्नु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। फ्रान्सले पहिलो र अन्तिम पटक जब विश्वकप जित्यो हो, त्यही वर्षको डिसेम्बरमा केलियन एम्बापेको जन्म भयो। फुटबल आकाशमा नयाँ स्टारको आगमनको संकेत दिए एम्बापेले शनिबार रोमाञ्चक खेलमा अर्जेन्टिनाको हारको नायक बनेर। एम्बापेको खेलमा फिफा विश्वकप 2018मा फ्रान्सको दावेदारीलाई बलियो पनि बनाएको छ। नयाँ स्टारको जन्मसँगै पुरानाको विदाई हुनु पनि स्वाभाविक हो। विश्व फुटबलमा महान खेलाडी बन्ने दौडमा लागेका अर्जेन्टिनाका लियोनल मेसी र पोर्चुगलका क्रिस्टियानो रोनाल्डो सपनाको संसारबाट झस्किएका छन् अनि यथार्थताको धरातलमा ओर्लिएका छन्। शनिबारको हारपछि ती दुवै टोली घर फर्कन सुटकेस बाँध्दैछन्। हुन त सबै प्रतिभाशाली महान बन्दैनन्, सबैले विश्वकपको ट्रफी पनि चुम्न सक्दैनन्। रोनाल्डोले त पोर्चुगललाई युरो 2016मा जित दिलाएर मुलुकमा एउटा भए पनि ठूलो उपाधि भित्राए, तर मेसीको भागमा त कोपा अमेरिका समेत परेको छैन। त्यसैले महान बन्ने अभियानमा ती दुवैको परिचय अब प्रतिभाशाली खेलाडीका रूपमा मात्र खुम्चिएको छ। सम्भवत शनिबारकै खेल नै ती दुवै खेलाडीका लागि अन्तिम विश्वकप हुन सक्छ। उमेरका आधारमा रोनाल्डो 33 वर्षका भइसके भने मेसी उनीभन्दा 2.5 वर्ष मात्र कान्छा छन्। अबको 4 वर्षपछि उनीहरूले विश्वकप खेल्लान् भन्न गाह्रो छ। खेले पनि अहिले झैँ उच्च फर्ममा भने अवश्य रहने छैनन्। हुन त 4 वर्ष अघि फाइनलमा जर्मनीसँग पराजय बेहोरेसँगै मेसीले सन्यासको घोषणा पनि गरेका थिए, तर प्रशंसकहरूको दबावमा उनी राष्ट्रिय टोलीमा फर्के। उनको त्यो निर्णय अहिले व्यर्थ बनेको छ। त्यसैले 4 वर्षपछि कतारमा उनीहरूको खेल हेर्न पाउनु कल्पना सिवाय अरू केही हुँदैन। यो विश्वकपमा मेसी र रोनाल्डो दुवैले टोलीलाई सफल बनाउन अथक प्रयास भने गरे, त्यसको प्रशंसा भने गर्नै पर्छ। रोनाल्डोले टोलीको जितमा यो विश्वकपभरि 4 गोल गरे। मात्र 1 गोल गरेका मेसीले भने साथीलाई गोलका लागि सहयोग गरे। शनिबार पनि उनकै सहयोगमा 2 गोल भयो। लिग चरणमा प्रशंसा योग्य खेल खेल्न नसकेको अर्जेन्टिनाले फ्रान्ससँग भने विजेता झैँ खेल्यो, तर भाग्यले फ्रान्सको साथ दियो। जसरी 4 वर्ष अघि फ्रान्समा जर्मनीले भाग्यको साथ पाएको थियो, त्यो खेलले आधुनिक फुटबललाई बिर्साउँदै पुरानो शैलीको कलात्मक फुटबलको झल्को समेत दियो। अहिलेको फुटबलमा 4-3 को अन्तरले खेलको निर्णय हुनु भनेको असम्भव झैँ मानिन्छ। तर फ्रान्स र अर्जेन्टिनाले फुटबललाई माया गर्नेहरूको मनलाई लोभ्याउने खेल पस्किए, आक्रामक खेललाई अघि सारेर। त्यो खेलले जित हार भन्दा पनि रोमाञ्चक फुटबलको स्वाद पस्किएर वास्तविक विश्वकपको पहिचान दियो। यो विश्वकपमा सम्भवतः अर्को त्यही स्तरको खेल नहुन पनि सक्छ। त्यो खेलले फ्रान्सको युवा टोलीको प्रशंसा मात्र चुलिएको छैन, उपाधिको बलियो दावेदार बनेर अगाडि पनि आएको छ। उता शनिबारको अर्को प्री क्वार्टर फाइनल खेलमा उरुग्वेले पनि शानका साथ युरोपेली च्याम्पियन पोर्चुगललाई 2-1 ले हराएर अन्तिम 8मा स्थान बनायो। उरुग्वेको जितमा काभानीको 2 गोल महत्त्वपूर्ण रह्यो। पहिलो खेलमा एम्बापेले झैँ काभानीले पनि जितका लागि 2 गोल गरे, तर पहिलो खेलले पस्किएको रोमाञ्चक फुटबल सो खेलमा देख्न पाइएन। अर्जेन्टिना र फ्रान्सको खेलको महत्त्वपूर्ण पाटो भनेकै एम्बापे जस्ता स्टार खेलाडीको विश्व फुटबलमा आगमन हुनु हो। ती 19 वर्षीय युवा स्ट्राइकरले आफूलाई पेले जस्ता महान खेलाडीको समकक्षमा समेत उभ्याएका छन्, जसले टिन एजमा विश्वकपमा गोल गरे। साथै उनी विश्वकपमा कम उमेर गोल गर्ने तेस्रो खेलाडी पनि बनेका छन्। यसअघि मेक्सिकोका म्यानुअल रोसासले सन् 1930मा अर्जेन्टिना विरुद्ध 18 वर्ष 2 महिना तथा 26 दिनमा विश्वकपमा गोल गरेका थिए। पेलेले भने सन् 1958को विश्वकपमा 17 वर्ष 7 महिना र 23 दिन पुग्दा स्विडेन विरुद्ध गोल गरेका थिए। अहिले विश्वकपको इतिहासमा 60 वर्षपछि एम्बापेले 19 वर्षको हुँदा सो सफलता पाएका छन्। एम्बापेको कीर्तिमानसँगै समूह चरणमा गोलको भोक मेटाउन नपाएको फ्रान्सले त्यसमा पनि पूर्णविराम लगाएको छ। शनिबारको खेलको समाप्तिसँगै यो विश्वकपमा 3 पूर्व विजेताको यात्रा टुङ्गिसकेको छ। छनौट चरण नै पार गर्न नसकेको इटली पनि पहिलो चरणबाटै बाहिरिएको साबिक विजेता जर्मनीसँग अर्जेन्टिना विश्वकपका खेलाडी दर्शकमा सीमित बनेका छन्। साथै गत संस्करणमा पहिलो, दोस्रो र तेस्रो भएका तीनवटै टोली पनि मैदान बाहिर छन्। 4 वर्षअघि तेस्रो भएको नेदरल्यान्ड छनौट चरण पार गर्न नसक्ने अर्को अभागी टोली बनेको थियो। अन्त्यमा दर्शकका लागि प्रश्न, यसपालिको विश्वकप कुन टोलीले जित्छ? तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अन्त्यमा यस्तै यस्तै नयाँ अपडेटका लागि डिम्याक्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।